हेलो भाइ, नमस्ते। यहाँहरूलाई स्वागत छ किङ स्टार टिभीमा। आज हामीसँग हुनुहुन्छ Mister and Miss Model of रामेछापको सुदीप खड्का र अन्जन खड्का मोडल हुनुहुन्छ। यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ सुदीपजी?
एकदम आराम छ।
अनि अन्जन सरको के छ?
मेरो पनि एकदम आरामै भन्नु पऱ्यो।
आराम भन्नु रहेछ। अनि अहिले यो जुन 2075 सालको टिका तिहारको नजिकै भन्दा पनि आज टिकाको दिन छ। यहाँहरूले ढाका टोपी, कालो चस्मा अनि टक्क सुट बुटमा होइन एकदम ह्यान्डसम भएर आउनुभएको छ। अनि मालाहरू सयपत्री मखमलीको माला आउनुभएको छ, एकदम ह्यान्डसम भएर आउनुभएको छ होइन। तिहार कस्तो लागिरहेछ? तिहारको बारेमा थोरै केही भनिदिनु सुदीप सर।
तिहार अब भन्यो भने वर्ष दिनमा एकचोटि आउने चाड लिन्छ है। धेरै टाढा भएका दिदीबहिनीहरू भेटघाट भइन्छ। आफू पनि अब अरू बेलामा हरेक काममा बिजी भइन्छ। तिहारको समयमा चाहिँ दिदीबहिनीहरूसँग भेटघाट भएर टक्क टिका टालो गर्दाखेरि टिका लाउँदा दिदीबहिनीको आशीर्वाद थाप्दा यसको छुट्टै आनन्द छ। यसको आनन्दको पाटो छुट्टै छ। जस राम्रो रमाइलो भयो तिहार।
एकदम रमाइलो भयो सुदीप सरको।
हजुर, एकदम एकदम।
एकदम रमाइलो। सम्झिन लायकको एउटा केही तिहारको केही छ?
अब सम्झिन लायक भन्दा अब सबै भनौँ तिहारको वातावरण सबै अब माहौल सबै सम्झिन लायक छ। यसमा पनि अब कसरी कुन चाहिँलाई चाहिँ प्राथमिकता दिएर सम्झिउँ भन्नु, विशेष त अब टाढा भएका दिदीबहिनीहरू आउनुभयो, उहाँहरूले दिएको आशीर्वाद, उहाँहरूको हातको टिका माला यही नै सम्झिन लायक भनौँ न, अविस्मरणीय भयो।
अनि अन्जन सर, हजुरको कस्तो भयो तिहार टिका, यसो केही बताइदिनु न सर।
मेरो त भन्नै नपरौँ, बल्ल बल्ल 3-4 वर्षपछि मनाउन पाइएको थियो होइन, खुसीको कुरा यही हो।
हजुर सर, पहिला कहाँ हुनुहुन्थ्यो पहिला हजुर चाहिँ?
पहिला म अहिले जापानतिर थिएँ, 4 वर्षपछि आएको।
हजुर सर,
अनि अब बल्ल बल्ल 4 वर्षमा आएको मान्छे धेरै दिदीबहिनी भएको थियो, बल्ल 3-4 घन्टा लगाएर रमाइलो गरियो, यही नै खुसीको कुरा हो।
टिका लगाउनु भयो।
हजुर।
सबैजना दाजुभाइ दिदीबहिनी इष्टमित्र भेटेर टिका लगाउनु रमाइलो भयो।
एकदम।
भनेपछि हजुरको 4 वर्षको त जापान बस्दाको पिरियडमा चाहिँ उहाँ त्यस्तो टिकाहरू लाउने यताउति केही हुन्थ्यो कि हुँदैन थियो उता?
त्यस्तो कोही थिएन अब खासै, अब यहाँ 4 वर्ष फर्किँदाखेरि।
तर थोरै यताउति जमघट साथी, गाउँको साथीभाइ, नेपाली इष्टमित्र भेटघाट भएर त जापानतिर पनि तिहार दसैँ तिहार मनाउने हामीले मिडियातिर न्युजहरूतिर हामीले सुनिरहेछौँ होइन। त्यस्तो चाहिँ हजुरकोतिर तपाईँकोतिर हुन्न थियो?
खासै भएन त्यस्तो चाहिँ।
भएन है।
हजुर।
जस अब 4 वर्षपछि नेपालमा आउनुभयो, त्यसपछि टिका लगाउन पाउँदाखेरि एकदम हजुरलाई चाहिँ एकदम रमाइलो खुसी भइरहेछ।
एकदम रमाइलो खुसीको कुरा।
सबैजना दाजुभाइ इष्टमित्र भेट्नुभयो, खुसी भइरहेछ।
हजुर।
एकदम एकदम सम्झिन अब यो तिहार चाहिँ सम्झिन पर्ने जस्तो एउटा हजुरलाई के लाग्छ सम्झिन पर्ने चाहिँ?
अब तिहार सम्झिनु पऱ्यो भनेको त्यही हो, अब दिदीबहिनीहरू अब टाढा टाढाबाट आउने कुरा हुन्छ, अब सबैजना जम्मा भएर टिका टालो यसो माला साला लाउँदा अलिक राम्रै देखिन्छ नि, अब ह्यान्डसम मान्छेहरू होइन।
तर दुवैजना एकदम ह्यान्डसम देखिनु भएको छ। के खानुहुन्छ हजुरले यो ह्यान्डसम हुनुको रहस्य के छ? खानामा के खानुहुन्छ?
खासै त्यस्तो खाना त सबै सबै एउटै हो नि।
खानामा के खानुहुन्छ यति ह्यान्डसम हुन्छ दुवैजना, ह्यान्डसम ड्यासिङ टल एकदम।
अब खाना भन्नाले खाइन्छ अब जस दाल भात झ्याप्पा खाइन्छ होइन। अब दाल भातसँगै तपाईँहरू जति खानुहुन्छ त्यति खान्छ, त्योभन्दा बढी त अलिकति पनि खाइन्न
होइन त एकदम ह्यान्डसी हुनुहुन्छ होइन। खानामा केही मिसाएर क्रिम पाउडर मिसाएर खानुहुन्छ कि भन्ने कुरो कि?
होइन। त्यो क्वेसन अब सायद तपाईँलाई चाहिँ गर्नुपर्ने थियो होइन, तर हामीलाई गर्नु धन्यवाद ह्यान्डसम देख्नुभएकोमा।
अनि सुदीप सर, अब यति ह्यान्डसम हुनुहुन्छ है, अब म हजुरलाई अलि रमाइलो प्रश्नतिर सोध्छु होइन।
हजुर, अब भन्नै पऱ्यो।
ह्यान्डसम हुनुहुन्छ, टल हुनुहुन्छ है, गर्लफ्रेन्डको चक्कर सक्कर के कस्तो छ?
हजुर, गर्लफ्रेन्ड अब यो उमेरमा नि गर्लफ्रेन्ड नभए त कहिले हुन्थ्यो र होइन। गर्लफ्रेन्ड त अब भइ नै हाल्छन्, खुसी लाग्छ। अब गर्लफ्रेन्ड भन्दा अब मेरा साथीहरू धेरै छन् है, सबैजनाले आफ्नो ठाउँबाट साथ दिया हुन्छन्, सपोर्ट हुन्छ, माया गर्छन् सबैले, एकदम खुसी लाग्छ।
अनि अन्जन सरको के छ गर्लफ्रेन्डको?
मेरो त खासै गर्लफ्रेन्ड भन्दा अब छैन होला, अब बल्ल बल्ल नेपाल आइएको छ, गर्लफ्रेन्ड खोज्न बाँकी नै छ।
गर्लफ्रेन्ड खोज्न बाँकी नै छ है। ल दुवैलाई चाहिँ गर्लफ्रेन्ड खोज्न बाँकी हो, दुवैलाई शुभकामना, राम्रो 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 गर्लफ्रेन्ड पाइयोस् है।
Thank you.
अनि सुदीप सर, हजुर त Mister and Miss Model of रामेछापको विनर पनि हुनुहुन्छ है।
राम्रो भन्दा नि हजुर हजुर।
अनि फर्दर त्यहाँ जित्नुभयो होइन, जितेपछि त्यसपछि अहिले तपाईँको अब अगाडिको योजनाहरू के छ त?
सर्वप्रथम त म किङ स्टार क्रिएसनलाई मनैदेखि हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने मलाई त्यो ठाउँमा लगेर रामेछापको प्रोग्राममा म एउटा विनर बन्ने, त्यो ठाउँमा मेरो प्रतिभा देखाउने अवसर मलाई किङ स्टार क्रिएसनले दिनुभएको थियो र त्यो ठाउँमा मैले एउटा विनर जितेँ। किङ स्टार क्रिएसनले आयोजना गरेको Mister and Miss Model of Nepal रामेछापमा एउटा विनर भएँ। त्यस पछाडि योजना भनेको म तत्कालै Mister and Miss Model of Nepal Ramechhap जितिसकेपछि mister world नेपालमा भाग लिन पुगेँ र त्यहाँ मेरो स्वास्थ्य शारीरिक अवस्थाले हल्का सताएको कारणले गर्दा मैले सबैसँग क्षमा याचना गर्न चाहन्छु, किनभने मेरो शारीरिकले त्यहाँ स्वास्थ्यले त्यहाँ साथ दिएन। त्यसै भनौँ अब हरेक प्रोग्रामहरूमा गइन्छ, सुटिङहरूमा, त्यस्तैमा बिजी छु अहिले।
अन्जन सर, हजुरले नै म्युजिक भिडियो गर्नुभएको छ है, मैले बजारमा सुनेको थिएँ हजुरको I love you नामक गीत बजारमा आएको थियो, मैले देखेको थिएँ, डान्सहरू पनि राम्रो गर्नुभएको थियो है, एकदम केटीलाई जस राम्रो डान्स गर्नुभएको थियो, मैले त्यो गीत हेरेको थिएँ। अनि जुन त्यो पहिलोचोटि म्युजिक भिडियो गर्दाखेरि कस्तो अनुभव भएको थियो?
अब पहिलोचोटि म्युजिक भिडियो गर्दा अलिक नर्भसै थिएँ होइन। अब पहिलो अब क्यामेरा फेस गर्न त अब लाजै हुन्छ सबै वरिपरि बस्दाखेरि, यस्तै हो। अब फेरि तिहारपछि आउँदैछ, अब केही दिनपछि राम्रो छ, सबैले हेरिदिनु होला, यही नै भन्न चाहन्छु।
भनेपछि फेरि अब फर्दर अब फेरि म्युजिक भिडियो गर्दै हुनुहुन्छ?
हजुर, फेरि म्युजिक भिडियो अफर आइरहेछ।
कस्तो म्युजिक भिडियो गर्दै हुनुहुन्छ?
यो खासै अब भन्नुपर्दामा तामाङ सेलो जस्तै छ, त्यस्तै भन्छ नेपाली तामाङ सेलोमा।
नेपाली तामाङ सेलो गीतको केही बोल थाहा छ हजुरलाई?
गीतको बेल त अब अलि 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 थाहा छैन भन्नुपर्छ,
हजुर, अब रिसेन्टली अब तिहारपछि भनौँ, अब भोलि पर्सिबाट छिटै केही गीतमा, केही अर्को फेरि सेलो गीतमा सुटिङ गर्दै हुनुहुन्छ।
तिहारपछि छिटै आउँछ। हजुर,
उहाँ हजुरलाई फेरि पनि शुभकामना दिन चाहन्छु। हजुरको म्युजिक भिडियो हजुरले खेलेर राम्रो होस्, बजारमा सबैजनाले उहाँको म्युजिक भिडियो मन पराइदिनु होला। अनि Sudeep
thank you so much,
सरको के छ म्युजिक भिडियोहरू फिल्मतिर यताउति के
अब म्युजिक भिडियो चाहिँ भनौँ न तिहारपछि अब मेरो पनि आउँदैछ है बजारमा।
सुट हुने कुरो?
हजुर, सुरुको म्युजिक भिडियो आउँदैछ अब तिहारपछि, सबैहरूले साथ दिनुहुन्छ भन्ने आशा छ।
हजुर हजुर, ल सुदीप सर, अनन्त सरलाई फेरि म्युजिक भिडियोको लागि शुभकामना, अग्रिम शुभकामना दिन चाहन्छु।
thank you.
धन्यवाद।
अनि अब मेरो किङ स्टार टिभी हेरेर बस्नुहुने जनताहरूलाई तपाईँ के भन्नुहुन्छ सुदीप सर,
सम्पूर्ण म दर्शक मेरा मित्रहरू मान्यजनहरूले आज साथ सहयोग माया दिएर मलाई यो ठाउँसम्म पुऱ्याउनु भएको छ। आगामी दिनमा पनि तपाईँहरूको साथ सहयोग माया पाइराख्ने आशासहित जसले किङ स्टार टिभी हेरेर बस्नु भएको छ उहाँहरू सबैलाई नमस्कार, साथै धन्यवाद भन्न चाहन्छु।
अनन्त सर?
म अब पहिला सुरु सुरुमै छ म्युजिक भिडियोतिर, सबैले राम्रोसँग साथ दिनु होला, यही भन्न चाहन्छु।
हाम्रो किङ स्टार च्यानल छ यो, जुन यो भिडियोहरू चाहिँ किङ स्टार क्रिएसनको युट्युब च्यानलमा आउँछ। हाम्रो युट्युबलाई केही भन्न चाहनुहुन्छ सुदीप सर?
किङ स्टार युट्युबलाई म धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई यसरी हाम्रो मनका कुराहरू तपाईँहरूमा पुऱ्याउनु भएको छ किङ स्टार टिभीले। साथै किङ स्टार टिभीलाई चाहिँ सम्पूर्ण दर्शक मित्रहरूले like and comment subscribe share गर्न नभुल्नु होला भन्दै धन्यवाद।
नबिर्स्यौँ पनि हामीलाई, हामी फेरि आउनेछौँ।
फेरि नै आउनेछौँ है।
अनि हाम्रो च्यानललाई
च्यानललाई thank you so much भन्न चाहन्छु।
ल thank you so much, यत्रो हजुरको छोटो समय हाम्रो किङ स्टार टिभीलाई दिनुभयो, यहाँलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरको अग्रिम शुभकामना बधाईको साथ तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अन्तमा मेरो किङ स्टार क्रिएसनको च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर र बेल बटन दबाइदिनु होला, प्रतिक्रिया दिनु होला। हस्, धन्यवाद, thank you.